राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। माओवादीलाई जनताको पार्टीको रूपमा स्थापित गरेरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, सरकारको कामले भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको दाबी। कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको समाजवादीका अध्यक्ष नेपालको भनाई, कांग्रेस र एमाले मिलेर सरकार बनाउन राप्रपाको सुझाव। एमाले लगायतका दलहरूको अवरोधले बागमती प्रदेशसभा 2 महिनादेखि बन्धक, सभामुखद्वारा बैठक सञ्चालनका लागि सर्वदलीय बैठक आह्वान। मुलुकमा सामाजिक विद्वेष फैलाउने तत्त्वहरू क्रियाशील रहेको भन्दै सचेत रहन एमाले अध्यक्ष ओलीको आग्रह, राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने जिकिर। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री श्रेष्ठको उद्घोष, धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने उल्लेख। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म 800 भन्दा बढीको मृत्यु, 672 जना घाइते, देशको एक तिहाई भूभाग भूकम्पबाट प्रभावित। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईलाई, फाइनल खेलमा थाइल्यान्ड 6 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ माओवादीलाई जनताको पार्टीको रूपमा स्थापित गरेरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्ने बताउनु भएको छ। शनिबार गोर्खाको भच्चेकमा यङ कम्युनिस्ट लिग नेपाल अजितकोट गाउँपालिकाको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको भए पनि भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको बताउनुभयो। प्रधानमन्त्रीले बुढी गण्डकी जलविद्युत कर्णाली चिसापानी जस्तो गेम चेन्जेज आयोजना सुरुवात गरिएको समेत बताउनुभयो। छिट्टै चीन भ्रमणमा जान लागेको बताउनुहुँदै प्रधानमन्त्री दाहालले नेपालको विकास र देशको उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा रहने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले यसो भनिरहँदा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल अराजक भइसकेको आरोप लगाउनु भएको छ। भरतपुरमा शनिबार आयोजित नेपाली कांग्रेस चितवनको जिल्ला सम्मेलन उद्घाटन गर्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले आदिवासी जनजाति दिवसमा प्रधानमन्त्री दाहालको भाषणको विषयमा आपत्ति जनाउनुभयो। उहाँले काठमाडौँका मेयरले सिंहदरबारमा आगो लगाउँछु भनेर सामाजिक सञ्जालमा लेख्नु पनि अराजकता भएको टिप्पणी गर्नुभयो। देशमा राजनैतिक, आर्थिक, धार्मिक, सांस्कृतिक रूपमा मात्रै नभएर कूटनीतिक अराजकता पनि बढेको उहाँले दावी गर्नुभयो। संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक कसैको निर्णयले काम नगर्ने भएकाले कांग्रेसकै नेतृत्वमा सरकार बन्न जरुरी रहेको र त्यसपछि मात्र कांग्रेस अगाडि बढ्ने उहाँले बताउनुभयो। उहाँले प्रत्यक्षतर्फ अहिले कायम 165 सिट सङ्ख्या बढाएर संविधान सभाको जस्तै 240 बनाउन सकिने पनि उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको बताउनु भएको छ। शनिबार ज्यापू महागुठीको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विविधताको बीच एकता, सद्भाव र सहिष्णुताको हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन बढ्न दिन नहुने बताउनुभयो। उहाँले जातीय, भाषिक र धार्मिक एकताको सट्टा विभिन्न नाममा द्वन्द्व फैल्याउने खतराहरू पनि देखिरहेको दावी गर्नुभयो।
जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौं र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौं। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ, तर आज नेपालको यो विविधताको बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, बिग्र फैलाउने खतराहरू पनि देखिन थालेका छन्।
गृहमन्त्री श्रेष्ठले सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएकाले भ्रष्टाचार र दण्डहीनता विरोधी ठूला ठूला अभियान सञ्चालन गरेको बताउनुभयो।
सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको छ। यही आधारमा हामीले काम गरिराखेका छौँ र तपाईहरूले देख्नु भएको छ सरकारले भ्रष्टाचार विरोधी ठुल्ठुला अभियान, दण्डहीनता विरोधी ठुल्ठुला अभियानहरू अहिले सञ्चालन गरेको छ र आम जनसमुदायबाट व्यापक समर्थन प्राप्त भएको छ।
उपप्रधानमन्त्री श्रेष्ठले सुशासन स्थापित नगरी समृद्धिलाई तीव्रता प्रदान गर्न नसकिने पनि बताउनुभयो। गौहत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा शनिबार काठमाडौँको माइती घर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौहत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौहत्यालाई कारवाही गर्न सरकारसँग माग गर्दै नाराबाजी लगाएका थिए। उनीहरूले क्रिस्चियन धर्मको प्रचारबाजी निषेध गर्न पनि सरकारलाई दबाब दिएका थिए।
सम्पूर्ण ओमकार परिवार एक हौ, सम्पूर्ण ओमकार परिवार एक हौ। गौ हत्यारालाई कारवाही गर, गौ हत्यारालाई कारवाही गर।
नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणका निम्ति प्रदर्शन गर्नु परेको र्यालीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डासहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र नै नेपालमा कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सामाजिक विद्वेष फैल्याउने तत्त्वहरू अहिले पनि क्रियाशील रहेको बताउनु भएको छ। पार्टी निकट महिला संगठन अखिल नेपाल महिला संघ मध्यपृथ्वी नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मिलेर बसेको देख्न नसक्नेहरूले मुलुकमा साम्प्रदायिक विद्वेष फैल्याउने काम गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले नेपालमा जातीय विविधता रहेको भन्दै सामाजिक सद्भाव र समानतामा आधारित राष्ट्रिय एकताले मात्र देशको रक्षा हुने बताउनुभयो।
आतङ्क मचाएका थिए तीजको रातमा 48 सालमा नेपाली कांग्रेसको सरकार भएका बेला र त्यहाँ त्यो समस्या समाधान गर्न मैले जानु परेको थियो। अस्तिसम्म पनि त्यस्तो थियो, अहिले अलिकति अथवा हुन खोजिएको छ। अहिले पनि फेरि पनि भन्न सकिँदैन, यस्ता चाडबाड मन नपराउनेहरू, अरू कुरा मन नपराउने, एकता मन नपराउने, सबै जातका मान्छे एकै ठाउँ बसेको मन नपराउने मान्छे त झगडा गरेर मारामार गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भतभत पोल्नेहरू अहिले पनि छँदैछन्। सबै जातका, सबै थरका, बाटोवारीका बाटो पारीका, खोलावारीका खोला पारीका, डिलवारीका डिल पारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरू सँगै बसेर किन रमाएका होलान्? यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि।
अध्यक्ष ओलीले जातको आधारमा विद्वेष फैलिएमा देशको अस्तित्व समाप्त हुने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। माओवादीलाई जनताको पार्टीको रूपमा स्थापित गरेरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, सरकारको कामले भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको दावी। कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको समाजवादीका अध्यक्ष नेपालको भनाई, कांग्रेस र एमाले मिलेर सरकार बनाउन राप्रपाको सुझाव।
एमाले लगायतका दलहरूको अवरोधले बागमती प्रदेशसभा 2 महिनादेखि बन्धक। सभामुखद्वारा बैठक सञ्चालनका लागि सर्वदलीय बैठक आह्वान। मुलुकमा सामाजिक विद्वेष फैल्याउने तत्त्वहरू क्रियाशील रहेको भन्दै सचेत रहन एमाले अध्यक्ष ओलीको आग्रह। राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने जिकिर। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री श्रेष्ठको उद्घोष। धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने उल्लेख। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म 800 भन्दा बढीको मृत्यु, 672 जना घाइते, देशको एक तिहाई भूभाग भूकम्पबाट प्रभावित। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईलाई, फाइनल खेलमा थाइल्यान्ड 6 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेश सरकारमा देखेको समस्या समाधानका लागि आफ्नो पार्टीसँग गुहार मागिरहेको दावी गर्नुभएको छ। शनिबार पार्टी निकट ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले त्यही अवस्थालाई सङ्केत गर्दै आफ्नो पार्टीसँग सहयोग मागिरहेको दावी गर्नुभएको हो। अध्यक्ष नेपालले कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि बताउनुभयो।
कि मिलेर जानु, कि कसैलाई साथ दिनु, कि त चुनावमा जानु। हामीलाई त फरक पर्नेवाला छैन, किन हाम्रो साथीहरूको हिसाब के छ भने चुनाव भयो भने पनि हाम्रो पार्टीलाई फाइदै हुन्छ। अहिले हामीसँग त्यहाँ 4 सिट छ, त्यो सिट सङ्ख्या बढेर हामीले दोब्बर तेब्बर ल्याउन सक्छौँ भन्ने विश्वास पनि छ। अरू पार्टीहरूको सातो गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40वटा सिट जितिएको छ, अर्कोचोटि त 20 भन्दा पनि बढ्दैन भनेर डराइरहेका छन्।
उहाँले आफूहरू भ्रष्ट नभएको भन्दै कसैले औँला उठाउँदैमा आत्तिन नपर्ने टिप्पणी पनि गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेश सरकारमा जाने विषय आफ्नो पार्टीको प्राथमिकतामै नभएको दावी गर्नुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले कोशी प्रदेशको स्थायित्वका लागि ठूला दल एमाले र कांग्रेस मिलेर सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। लिङ्गदेनले राप्रपा कोशीमा एमाले नेतृत्वको सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको पनि दावी गर्नुभयो। कुनै पनि सरकार आफ्नो प्राथमिकतामा नभएको जिकिर गर्दै उहाँले कोशीमा एमाले र कांग्रेस मिल्नै नसक्ने अवस्था आयो भने संविधानको रक्षार्थ मात्र आफ्नो पार्टीले मत दिने स्पष्ट पार्नुभयो। त्यस्तै लिङ्गदेनले बिना शर्त आफ्नो पार्टीले प्रतिनिधि सभा अन्तर्गतको एउटा संसदीय समितिको नेतृत्व गर्ने मौका पाएको पनि बताउनुभयो। बागमती प्रदेशसभा बैठक सञ्चालनका लागि सर्वदलीय बैठक आह्वान गरिएको छ। भदौ 24 गते आइतबारका लागि बोलाइएको प्रदेशसभा बैठक चल्ने अवस्था नदेखिएपछि प्रदेशसभाका सभामुख भुवन कुमार पाठकको अगुवाईमा बैठक सञ्चालनका लागि सर्वदलीय बैठक बोलाइएको हो। सभामुख पाठकले आइतबार बिहान 10 बजेका लागि सर्वदलीय बैठक बोलाएको बागमती प्रदेशसभा सचिवालय हेटौँडाले जनाएको छ। बैठक प्रदेशसभा सचिवालयमा नै बस्नेछ। उक्त बैठकमा सहमति जुट्न सकेको खण्डमा भदौ 24 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको बैठक सञ्चालन हुनेछ। गत 2 महिनादेखि प्रदेशसभा बैठक बस्न सकेको छैन। गत भदौ 18 गतेका लागि आह्वान गरिएको प्रदेशसभा पनि सरकार र विपक्षी दलहरूबीच सहमति हुन नसकेपछि स्थगित हुँदै आएको छ। चालु आर्थिक वर्षको बजेट पारित गर्दाको समयमा विपक्षी दलहरूसँग गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै प्रदेशसभा सञ्चालनमा एमाले र राप्रपाले दबाब बनाइरहेका छन्। उनीहरूले सहमति कार्यान्वयन नभएसम्म बैठक चल्न नदिने चेतावनी दिएसँगै बैठक प्रभावित बनेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले यस वर्षको हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन आग्रह गर्नुभएको छ।
आगामी असोज 1 गतेको हरितालिका तीज पर्वलाई मध्यनजर गर्दै उहाँले तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै सो पर्व मनाउन सबै नारीहरूलाई आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित तीज तथा सौन्दर्य सम्मान कार्यक्रममा बोल्दै मन्त्री देवीले देश र जनताका लागि योगदान दिने नारीहरूलाई सम्मान गर्ने कार्यलाई असल कार्यको संज्ञा दिँदै त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
भविष्यमा पनि यसरी नै विभिन्न विधानमा देशका लागि र योगदान दिने नारीहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिनुहुने भन्ने आशा पनि लिएको छु। यस वर्षको हरितालिका तीज असोज 1 गते विशेष रूपले तीजको मौलिकता र सामाजिक सद्भावलाई कायम राखी मनाउन आग्रह गर्दछु।
त्यस अवसरमा मन्त्री देवीले तीजले माइती र चेली बीचको सम्बन्धलाई अझै आत्मीय बनाउने भएकाले पनि यस वर्षको विशेष महत्त्व रहेको बताउनुभयो। कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याएका 9 जना नारीहरूलाई सम्मान समेत गरिएको थियो। समाजवादी मोर्चाले बागमती प्रदेश स्तरीय सन्देश सभा आइतबार मकवानपुरको हेटौँडामा गर्ने भएको छ। शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत समाजवादी मोर्चामा आबद्ध दलहरूले उक्त सन्देश सभाबारे जानकारी गराएका हुन्। आइतबार नै समाजवादी मोर्चाको बागमती प्रदेश कमिटी घोषणा गर्ने समेत तयारी छ। त्यस्तै समाजवादी मोर्चाले सोमबार विराटनगरमा सभा आयोजना गर्ने भएको छ। सत्तारूढ चार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा मोर्चामा आबद्ध छन्। सभालाई प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्ने तय भएको छ। 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बाहरू वीरेन्द्र नेपाली र कमल परियार रहेका छन्। ब्रेक्सुमा लुकाएर गरिएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन साउन 3 गते प्रहरीले सिनामङ्गल क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। स्कुटरको ब्रेकसुमा लुकाएर ल्याएको सुन ब्रेकसुबाट निकालेर गाल्दा 60 किलोभन्दा केही बढी भएको खुलेको थियो। सुन तस्करी प्रकरणमा शनिबार पक्राउ परेका 3 सहित 31 जना सीआईबीको नियन्त्रणमा छन्। सीआईबीले विमानस्थल भन्सारकै उपसचिव श्रीधर टन्डनमाथि पनि अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सीआईबीले यो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यही हप्ताभित्र अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाउने सीआईबीको तयारी छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले सदरमुकाम मलङ्गुवामा कर्फ्यू आदेश जारी गरेको छ। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार बेलुका दुई पक्षबीच झडप भएपछि उत्पन्न विवादका कारण शान्ति सुरक्षालाई ख्याल गरेर कर्फ्यू आदेश जारी गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेश यादवले जानकारी दिनुभयो। शनिबार बेलुका 5 बजेदेखि सुरु भएको कर्फ्यू आइतबार बिहान 8 बजेसम्म रहनेछ। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गरेर फर्किने क्रममा मलङ्गुवामा दुई समुदायबीच झडप र ढुङ्गा मुढा भएको थियो। त्यसपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास र एक राउन्ड हवाई फायर समेत गरेको थियो। जिल्ला प्रशासन कार्यालयले शनिबार सर्वदलीय सर्वपक्षीय भेला बोलाएर जातीय र धार्मिक सद्भाव कायम राख्न अपिल गरेको थियो। तर पनि प्रदर्शन र ढुङ्गामुढा नरोकिएपछि कर्फ्यू लगाइएको हो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः अन्तर्राष्ट्रिय उडान भएको छ। शनिबार बिहान पहिलो पटक भुटानको ड्रुक एयरले व्यावसायिक उडान भरेको हो। भुटानको पारो विमानस्थलबाट चालक दलका 3 सदस्यसहित शनिबार बिहान 6:45 बजे पोखरा ओर्लिएको ड्रुकले 42 युरोपेली पर्यटक बोकेर शनिबार बिहान 8:15 बजे थिम्पू फर्किएको हो। भारत, नेपाल र भुटान घुम्ने गरी आएका युरोपेली पर्यटक ड्रुक एयर चार्टर गरी थिम्पू गएका हुन्। पर्यटकलाई स्वागत गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गण्डकी प्रदेशका पर्यटन मन्त्री दिपेन्द्र बहादुर थापाले भारतसँगको रुटबारे केही समस्या भएकाले छलफल भइरहेको बताउनुभयो। उहाँले भारतसँग कुरा मिलेपछि चाँडै नै विमानस्थलबाट उडान सुरु हुने उल्लेख गर्नुभयो।
हामी अब तपाईँहरूले जति लगानी गर्नुभयो, हामीले त्यो लगानी रिटर्न गर्नको लागि पनि धेरै समस्या छ। अब यो समस्यालाई बुझेर त्यो तपाईँले पनि फ्लाइटहरू चाहिँ गरिदिनु भयो, तिब्बतबाट गरिदिनु भयो भने हामीलाई पनि सहज हुन्थ्यो। अब अरू धेरै कुराहरूमा त तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको अब करिब करिब हामीले भन्यौँ तपाईँको सहयोग अब अघि मेयर साहबले भने जस्तै अब चाइनाले सहयोग गर्दाखेरि कतै चाहिने यो दक्षिणतिरको चाहिने उमा अलिकति केही अब चाहिने नमिलेको हो कि, यी कुराहरू मिलाएर जानुपर्ने हो कि, नेपाल सरकारले यी कुराहरूलाई दुई देशको बिचको सम्बन्धलाई चाहिँ अझ सुमधुर बनाउने हो कि, यी विषयमा पनि हामीले चाहिँ प्रदेश सरकारले चाहिँ बारम्बार भनेको छ।
सञ्चारकर्मीसँगको कुराकानीमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट भनिसकेपछि पनि सञ्चालन हुने कि नहुने भन्ने दोधार भएको भन्दै अब भने पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडानका लागि तयार छ भन्ने सन्देश गएको बताउनुभयो।
इन्टरनेसनल एयरपोर्ट बनिसके पछाडि यो चल्छ चल्दैन धेरै खालका कुराहरूको बिचमा पनि अब आज दोस्रो फ्लाइट भएको छ। अघिल्लो फ्लाइट चाहिँ चार्टर फ्लाइट भयो। त्यो चार्टर फ्लाइट हुँदा पनि दुईवटा कुरा स्थापित भयो। एउटा त हामीले इमिग्रेसन यहीँ पास गऱ्यौँ, अन एराइभल भिसा दियौँ होइन। त्यस हिसाबले पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ अब अन्तर्राष्ट्रिय फ्लाइटका लागि चाहिँ सबै हिसाबले तयार छ भन्ने कुराको एउटा पुष्टि भयो र आज दोस्रो कमर्सियल फ्लाइट भएको छ।
यसअघि चीनको सिचुवान एयरलाइन्सले छेङदुबाट चार्टर्ड उडान गरी पोखरा आएको थियो। महिलाद्वारा उत्पादित सामग्री प्रवर्धन गरी विदेश निर्यात गर्ने व्यवस्था गर्न उद्यमीहरूले सरकारसँग माग गरेका छन्। ललितपुरमा बुधबारदेखि जारी महिला उद्यमी मेलामा नेपालमा नै उत्पादित सामग्रीहरू लिएर प्रदर्शनमा बसेका उद्यमीहरूले सरकारसँग यस्तो माग गरेका हुन्। कोभिड महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण आफूहरूका उत्पादनले बजार पाउन नसकेको उद्यमी रजनी राई चित्रकारले बताउनुभयो।
घरेलु तथा साना उद्योग, घरेलु उद्यमी उद्यम बनाउने र बेरोजगारीलाई रोजगारितामा ल्याउने। चोयाको यो बुनेर राख्ने कि हामी अर्ग्यानिक चिज, हामी नेपाली हो नि, हामी नेपाली भएपछि हामी अर्ग्यानिक मात्रै युज गर्ने कि विदेशी हामी के प्लास्टिकहरू धेरै युज नगर्ने कि। तर हुन त हामी नेपाली भनेर हामी गौरव त गर्छौँ, तर नेपाली चिज कुनै पनि युज गर्दैनौँ कि। त्यही भएर सङ्घ संस्था र ठुल्ठुलो अब ठाउँको सरहरू पनि होइन, अब नेतादेखि भनौँ न होइन, विदेशीको रेखादेखि देखासेखी गर्ने, विदेशीको मात्रै विदेशको मात्रै युज गर्ने, विदेशीसँगै सङ्गत गर्ने होइन। हाम्रो नेपालीहरूले चाहिँ हेला र एकदमै गर्ने कि हेला र केही हामीहरूलाई सपोर्टै नगर्नु हुने।
त्यस्तै महिला उद्यमी राधिका पन्थीले महिला उद्यमीहरूले नेपाली कच्चा पदार्थ मार्फत उत्पादित वस्तुहरूको बजारीकरण कम रहेको बताउनुभयो। उहाँले महिला उद्यमीहरूको प्रोत्साहनका लागि सरकारले सामग्रीहरूको आन्तरिक मात्रै नभएर अन्तर्राष्ट्रिय बजारसम्म बजारीकरण गर्न माग गर्नुभयो।
र यसलाई बजारीकरण चाहिँ बेला बेला यस्तो मेलाहरू हामीले आयोजना गऱ्यौँ भने पनि यसमा चाहिँ बाहिर मार्केट र यहाँ आउने जानेहरूको लागि चाहिँ यहाँ यस्तो सामान पाउँछ है भनेर एउटा के अरे यो विज्ञापन जस्तो पनि होस् भनेर बेला बेला यसो मेला आयोजना पनि गर्ने गरेर त्यसको लागि चाहिँ हामीले दिदीबहिनीहरूले आफ्नो उत्पादन गरेको सामानहरूलाई चाहिँ बजारीकरण होस्, बजारीकरण व्यवस्था गर्दादेखि राम्रो हुन्थ्यो हामीलाई होइन। यसको चाहिँ हाम्रो त्यति मार्केट नै अब डाउन नै छ, अहिले सबै विदेशी मार्केटले चलेको छ र हामीहरूलाई चाहिँ सरकारले पनि अलिकति सहयोग होइन, उद्योग मन्त्रालय छ, यो विभिन्न उहरू छ, उहाँहरूले चाहिँ यसमा पनि नजर जाओस् होइन भन्ने चाहिँ मेरो धारणा छ यसमा।
त्यस्तै ढाकाको कपडा उत्पादक महिला उद्यमी रिता थापाले नेपाली ढाकाको कपडा उत्पादनमा सरकारले सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
यो ढाकालाई जस्तै अब ढाका ढाकाका जहाँ जहाँ फ्याक्ट्री छन् त्यहाँ गएर चाहिँ भन्न पर्यो, ल अलिकति कम्तीमा निकालौँ या हामीले कुनै कुरा सहयोग गर्ने होइन। ऋण अब कतिपयले त ऋण लिएर गर्नुभएको छ, त्यो ऋण लिनेलाई पनि अलिकति ऋणको सहुलियत दिनु पर्यो कि ढाकाहरूलाई बुन्नेलाई। अब घरेलु सामानहरू जति पनि बनाइन्छ अलिकति प्रोत्साहन गर्यो भनेदेखि त पक्कै पनि सस्तो पनि पाउन सकिन्छ। र बजारीकरणमा कस्तो हुन्छ भन्दा यो अरू लुगाभन्दा अरू विदेशबाट जति पनि आयात गरिन्छ त्यो सामानलाई थोरै रोकेर यो सामान राखेर हेरौँ न हामीले।
आइतबारसम्म सञ्चालन हुने मेलामा महिला उद्यमीद्वारा उत्पादित सामग्रीलाई प्राथमिकता दिइएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म 820 जनाको मृत्यु भएको छ भने 672 जना घाइते भएका छन्। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी हलौज र ताराउदान्ट प्रान्तका छन्। उक्त मन्त्रालयले मराकेस, अगादिर, ओर्जाजाटे, चिचौवा, अजिलाल लगायतका क्षेत्र पनि अधिक प्रभावित भएको जनाएको छ। शुक्रबार राति गएको 6.8 म्याग्निच्युडको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छोडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिर त्रिपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि ससाना धेरै धक्का शनिबार पनि महसुस गरिएको मोरक्को सञ्चार माध्यमले जनाएका छन्। मोरक्कोमा यसअघि पनि विभिन्न समयमा शक्तिशाली भूकम्पले ठूलो क्षति पुर्याएको थियो। 2004मा शक्तिशाली भूकम्प जाँदा 628 जनाको मृत्यु भएको थियो। त्यस्तै 1960को शक्तिशाली भूकम्पमा 12,000को ज्यान गएको थियो। शुक्रबारको भूकम्पले देशको एक तिहाई भूभाग प्रभावित भएकाले ज्यान गुमाउने र घाइते हुनेको सङ्ख्या अझै बढ्न सक्ने सरकारी अधिकारीहरूको अनुमान छ। यसैबीच भूकम्पका कारण मोरक्कोमा गएको क्षतिप्रति दुःख व्यक्त गर्दै थुप्रै देशका प्रमुखहरूले समवेदना प्रकट गरेका छन्। ती देशहरूले सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। G20 सम्मेलन भारतको दिल्लीमा शनिबारबाट सुरु भएको छ। G20 सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपतिसहित अन्य 17 देशका प्रमुखहरू कार्यक्रममा रहेका छन्। G20 सम्मेलन आइतबारसम्म सञ्चालन हुनेछ। यसैबीच सन् 2026को G20 शिखर सम्मेलन अमेरिकाले आयोजना गर्ने योजनामा चीनले विरोध जनाएको छ। चीन र अमेरिका बीच अविश्वास बढ्दै जाँदा बेजिङले यस्तो कदम चालेको हो। नयाँ दिल्लीमा भएको कूटनीतिक बैठकमा चिनिया अधिकारीहरूले अमेरिकाले शिखर सम्मेलन आयोजना गर्ने विषयको विरोध गरेका हुन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी शिवशङ्करको साथमा।
धन्यवाद सन्तोषजी। बागमती प्रदेश क्रिकेट संघको नवनिर्वाचित कार्य समितिको पहिलो बैठक सम्पन्न भएको छ। शनिबार बागमती प्रदेश क्रिकेट संघको नवनिर्वाचित कार्य समितिको पहिलो बैठक बसेको हो। पारस खड्का अध्यक्ष निर्वाचित भएपछि बसेको पहिलो बैठकले विभिन्न 5 निर्णय गरेको छ। बैठकले पारस खड्का सहित 3 जनालाई क्यानको केन्द्रीय निर्वाचनको प्रतिनिधिको रूपमा पठाउने निर्णय गरेको बागमती प्रदेश क्रिकेट संघले जनाएको छ। सन् 2026 को फिफा विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट अन्तर्गत ब्राजिलले शानदार सुरुवात गरेको छ। शनिबार भएको खेलमा ब्राजिलले बोलिभियालाई 5-1 गोल अन्तरले पराजित गरेको हो। ब्राजिलको जितमा नेमार र रोड्रिगोले सम्मान 2-2 गोल तथा राफिन्हाले 1 गोल गरे। बोलिभियाका लागि भिक्टर अब्रेगोले 1 गोल फर्काए। अर्को खेलमा उरुग्वेले चिल्लीलाई 3-1 ले पराजित गरे। उरुग्वेका लागि निकोलास डी ला क्रुजले 2 तथा फेडरिक बाल्बेड्रेले 1 गोल गरे। चिल्लीका लागि आर्टुरो भिडालले 1 गोल फर्काएका छन्।
त्यस्तै ब्राजिलका फुटबल खेलाडी नेमारले लेजेन्ड पेलेको सर्वाधिक गोलकर्ताको कीर्तिमान तोडेका छन्। शनिबार ब्राजिलले बोलिभियालाई 5-1 ले हराउँदा नेमारले 2 गोल गरेका छन्। यो लगायत ब्राजिलका लागि नेमारले गरेको गोल संख्या 79 पुगेको छ। पेले जसको गत डिसेम्बरमा 82 वर्षको उमेरमा निधन भएको थियो। उनले 1957देखि 1971को अवधिमा 92 खेलमा 77 गोल गरेका थिए। नेमार 2017मा बार्सिलोनाबाट 200 मिलियन पाउन्डमा पेरिस सेन्ट जर्मेन जाँदा विश्वकै सबभन्दा महँगा फुटबलर बनेका थिए। उनी हाल Saudi Pro League team Al हिलालमा छन्। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जितेको छ। शनिबार भएको फाइनलमा थाइल्यान्ड 6 रनले पराजित भएको हो। उपाधि विजेता युएई र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्। मलेसियाको बायोमासमा जितका लागि 71 रनको सामान्य लक्ष्य पछ्याएको थाइल्यान्ड 17 ओभर 5 बलमा 64 रनमा अल आउट भयो। थाइल्यान्डका नक्थान चान्थमले सर्वाधिक 22 रन बनाइन् तर जितका लागि पर्याप्त भएन।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। माओवादीलाई जनताको पार्टीको रूपमा स्थापित गरेरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सरकारको कामले भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको दाबी। कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको समाजवादीका अध्यक्ष नेपालको भनाई। कांग्रेस र एमाले मिलेर सरकार बनाउन राप्रपाको सुझाव। एमाले लगायतका दलहरूको अवरोधले बागमती प्रदेशसभा 2 महिनादेखि बन्धक। सभामुखद्वारा बैठक सञ्चालनका लागि सर्वदलीय बैठक आह्वान। मुलुकमा सामाजिक विद्वेष फैल्याउने तत्त्वहरू क्रियाशील रहेको भन्दै सचेत रहन एमाले अध्यक्ष ओलीको आग्रह। राष्ट्रियताले मात्रै देशको रक्षा हुने जिकिर। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री श्रेष्ठको उद्घोष। धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने उल्लेख। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म 800 भन्दा बढीको मृत्यु, 672 जना घाइते, देशको एक तिहाई भूभाग भूकम्पबाट प्रभावित। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईलाई, फाइनल खेलमा थाइल्यान्ड 6 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।